सबैजनामा नमस्ते, म बसन्त बसाल। अवश्य पनि सबैजना आराम हुनुहुन्छ होला। आज म धेरै पछि बारीमा आएको छु। दुई दिनको पानीले मकै पुरै ढलेको के साथीहरू, यो धेरै झाडी भएर है। अन्त यो मकैभन्दा धेरै स्यामी सुस्ता छरियो, त्यो हिसाबले गर्दाखेरि सबै भाँचिएको, ल हेर्नु सबै नुग्यो, अब यो बर्बाद पार्यो त्यो। यो मकैभन्दा धेरै उस भयो कि स्यामी सोस्ताहरू छरियो। यता हेर्नुहोस् है, मकै जम्मा 12-15वटा बोट छन् है, तर यसमा स्याबीहरू सोस्ताहरू होला कि भनेर हो कि है, यसरी लगाइदिएको पुरै नुग्यो कि भाँच्यो। अच्छा सिस्नाल पोल्यो यार साथीहरू, ओहो सिस्नाल पोल्यो यार, पुरै नुग्यो। अब यसलाई सट्ट सफा गर्नु पऱ्यो। यहाँनिर केले खाइदियो होला कि साथीलाई, अन्त मकै यसरी चाहिँ केले खाइदियो होला कि यसरी मकै किराले त होला के छ यहाँ, ल पुरै खाइदियो, किराले त होला है, देख्न सक्नुहुन्छ है खाइदिएको। टक्कै झारसार फालिदिनु पऱ्यो होइन। यसो यो चाहिँ झार आएर पुरै केही हुँदैन कि। यता गाभाहरू छ टक्क, अन्त छिप्पिसक्यो, कोलो कोलो हुँदाखेरि टक्क पकाएर खानालाई एकदम मिठो हुन्छ यो गाभा। यतापट्टि मैले घिरौला रोपेको थिएँ, घिरौला पनि खाइयो, 4-5 6 खाइयो होला। उतापट्टि करेला पनि थियो, करेला पनि तिते करेला त छैन अहिले, तिते करेला पनि खाइयो, 4-5 6 खाइयो तिते करेला पनि। राम्रो भयो माथिपट्टि गाहा राम्रो फल्दैछ। पहिला यहाँनिर यस्तै ए आएर केही हुन दिन्न क्या यतापट्टिको। ल हेर्नु बुटान, ल हेर्नु त पुरै अल्झा कि यसरी अनि कहाँ फैलाउनु दिन्छ। अनि यस्तै साइड लगायो भने होइन, यस्तो स्याबी काटियो यार, हेर्नु त स्याबी काट्यो नि त यार, हेर्नु त त्यत्रो झाल थियो यार, काट्यो यार, खतम भयो त यार। चस्मा नघुमा जस्तो हुन्छ। यसरी यही यस्तो तानिदियो भने खुल्ला हुन्छ क्या होइन। ल फर्सीको मुन्टा त रहेछ, दुई तिनवटा फर्सीको मुन्टा रहेछ, त फल्छ कि भनेर हो कि के फल्दैछ, काटियो यार, पुरै नुगियो कि लाइन भाँचिसक्यो कि यो त भाँचियो कि यसरी पुरै झाल धेरै भयो कि मकैमा झाल धेरै भयो, यसरी झाल धेरै भएपछि ल पुरै नुगेर यस्तो भयो कि अहिले के होला र यो। अब यो घोँगा हाल्दा झन् भाँचिन्छ, झन् फल्दैन त भाँचेर झन् नुगेर बर्बाद पार्ने भयो। यस्ता झालहरूले काम छैन कि झारहरू। यता त यतापट्टि मकै पुरै पहेँलो पहेँलो भइसक्यो। फर्सी त के होला, भिन्डी सरेको यस्तो छ, भिन्डी बोट फालेको, गोडमेल गर्ने यताउति गर्ने भए पो हुन्छ, जाँगरै छैन अब के गर्ने है। ल हेर्नु के छैन अब, सब्जी पहेँलो पहेँलो भयो, अब घोँगिहालेँ नि, यत्र घोँगाहालेँ, यत्रोमा के होला र अब। सुरुमा ख्याल गरिनँ, सब यिनी झाऱ्यो कि यस्तो यस्तो झार आएर सब बिहेर ल हेर्नु के खायो किराले। यता त ठिक ठिकै रहेछ, यो फेरि यतातिर पनि खुर्सानी, ल हेर्नु खुर्सानी मजाले। यतापट्टि पनि राम्रै छ मकै त।
छैन। यसो बेलामा ख्याल गरेको भए, गोडमेल गरेको भए, यसो झालहरू पन्थाइदिएको भए राम्रो हुन्थ्यो कि। अब खाने बेला हेरेर गएर के होस् है। यस्तो भयो अहिलेको सालको मकै पनि। त्यहाँदेखि अलिकति 12-15वटा छरेको थियौँ हामीले, थोरै चोक्दा मागेर देखिन अरूको घरबेटीको। ल त साथीहरू, अर्को भिडियोमा भेटौँला। नमस्ते।